नो बकवास, नो ड्रामा, सिधै भिडियोको पोइन्टमा जाउँ। स्वागत छ 3 महिनापछि एमबी कमलको युट्युब च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ, म पनि सन्चै छु र यदि सन्चै हुनुहुन्न भने पनि सन्चै हुने प्रयास गर्नुहोला। 3 महिनापछि युट्युबमा अलिकति केही कुराहरू मतलब लास्ट टाइम मैले ड्रोन किनेको छु। DJI Mini 5 Pro standard version आएको है, आएको छ हजुर।
स्ट्यान्डर्ड भर्सन। ए प्रोवाला गाडी ल्याउँदैछ भनेको थिएन सामान।
ओलिज स्टोरमा आइसकेपछि हाम्रो सामान 2-4 दिन अगाडि मात्र आउट अफ स्टक भइसकेको रहेछ र अहिले भर्खर कुरियरबाट आउँदैछ भन्ने कुरा जानकारी पाएका छौँ। पुगेको रहेछ भर्खर काठमाडौँमा। त्यसको पहिलो विक्रेता त ओलिज स्टोर अहिलेको यो राउन्डको लागि है। फेरि पहिला कसैले किनिसक्नु भएको छ मलाई थाहा छैन, तर योचोटि स्टक आउट भइसकेपछि लिँदै गरेको पहिलो क्रेता मिस्टर your boy MB Kamal. जतिजना मेरो पहिलेदेखि अडियन्स हुनुहुन्छ उहाँहरूलाई थाहा छ कि म विगत कैयौँ समयदेखि अथवा भनौँ न केही समयदेखि मैले जे देखाउन सक्छु फ्रम सोसल मिडिया त्यो कुराहरू मैले देखाइराखेको हुन्छु र कति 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 कतिवटा ड्रोन भाडामा लिइसकेपछि finally I bought my first drone. होइन? ए म त यो ड्रोन होला सोचेको, रिमोट ड्रोन त यहाँ छ त भित्र मुन्नी लुकेको। ब्याट्री यसमा कम रहेछ, चिन्ता लिँदैनौँ, हामीसँग ब्याट्री गोजीमै आउँछ। यो ब्याट्री हालेर ट्राई गर्छौँ। अब यो उडेर भिडियो खिच्ने क्यामेरा यानि कि ड्रोन कसरी कति समय लाएर कस कसको सपोर्टबाट लगायतका कुराहरू गर्ने हो भने एउटा भिडियो पनि कम पर्ला। जसकारण अहिले मैले यो आफ्नो क्षमता र आवश्यकता अनुसारको ड्रोन लिएको। भविष्यमा मैले जुन सोचेको छु र अथवा भविष्यमा नयाँ मोडेलको जुन मलाई मनपर्छ त्यो लिएँ भनेपछि म पुरा भिडियो यसकै बारेमा बनाउने छु। अहिले म बनाउन चाहन्थेँ तर चाहन्न। अब हामी गइसकेका छौँ सेटअप गर्न। हामीले अनबक्सिङ गरिसक्यौँ हातमा पर्दा बित्तिकै, तर हातमा पर्दा बित्तिकै सेटअप हुन त्यति सजिलो छैन, टाइम लागिरहेछ, चार्ज पनि गइरहेछ, 96% भइरहेछ। यो रेकर्डिङ भइराखेको छ 4K 60 FPS होइन, अटो मोडमा, ब्याकग्राउन्ड ब्लर भइरहेछ। अब एकछिन बाहिर गएर टेस्ट सर्ट लिइदिउँ।
धेरै पछिको सपना पुरा भयो, 5-6 वर्षपछिको सपना पुरा भयो, सपना पुरा भयो।
5-6 वर्षपछिको सपना पुरा भयो। उसले मात्र थाहा पाएको छ मेरो रियल कहानी होइन, मतलब भाइ वो अलगै लेभलका बन्दा था भने जस्तो होइन।
कहानी।
अब अहिले टेस्ट
5-6 वर्षको सपना आयो, अब के हुन्छ, भिडियोहरू कतिको आउँछन् भन्ने हो। फेरि युट्युबमा एक महिनाको, 2 महिना, 3 महिनाको आउने हो कि महिना महिनाको, हप्ता हप्ताको आउने हो भन्नेमा फेरि त्योमा पर्खाइमा हो। पहिला जस्तो जोस जाँगर हराइसकेको छ यो मान्छेको।
त्यो पहिला ड्रोन नभएर हो कि बाबु, अब फेरि जिगडा पर्छ नि त भित्रबाट इक्विपमेन्ट बढेपछि।
त्यही त। पहिला चाहिँ रातभरि काम गरे पनि देख्थेँ, आजकल जतिखेर पनि सुत्या मात्रै देख्छु, जतिखेर पनि सुत्या मात्रै।
पहिला एउटा त्यो लेभलमा थियो नि त मान्छेले सुरुमा हो क्या धेरै दुःख गर्नुपर्ने, पछि त अलिअलि कम हुँदो रहेछ क्या। मान्छे भन्छन् नि 1000 रुपियाँ कमाउनु समय लाग्ने, 1000देखि 10,000 बनाउनु समय लाग्दैन, 10,000बाट 1 लाख, त्यस्तै हो क्या। दुःख पनि पहिला सुरु सुरु स्टार्टिङ फेसमा लास्ट गर्नु पर्दो रहेछ, तर बिस्तारै अब चाहिँ प्रोसेस बुझ्दैछु नि त। हामीले जस्ट दुःख गरेर मात्रै हुँदैन क्या, त्यो प्रक्रियाको पछि जाने हो क्या। त्यसैले अब ड्रोन भइसकेको छ, कन्टेन्ट पेल्या छ, न धेरै पेल्नु होइन क्या, क्वालिटी कन्टेन्ट तर कन्सिस्टेन्सी।
ठिक्क लिमिट। पङ्खा नै हुने होला। फेरि यहाँ
पहिलो क्लास। ओके, म आइसकेको छु सिधै कालीकोट मानमा बजार, हाम्रो यहाँको स्थानीय सदरमुकाम। र ड्रोनको भिजुअल यहीँबाट सुरु गरौँ न भनेर तपाईँलाई। अब बाँकी सर्ट यहीँबाट। यस अहिले याद आयो कि यहाँ हेर्दाखेरि एउटा सिन, त्यहाँ उता त हाम्रो कालीकोट कर्णालीकै सबैभन्दा ठुलो एयरपोर्ट हाम्रो कालीकोटमा छ। प्लेन नबसे तापनि त्यहाँ पुर्याउन मन छ, तर ब्याट्री 46% आइसकेको छ।
Return to home.
सिधै भाइ झन्झट किन गर्ने, उसले सिधै थाहा पाइहाल्छ कि बाटो भाइ म कहाँबाट आएको थिएँ, कमल कहाँ छ सब थाहा पाइहाल्छ। सिधै म जहाँ छु नि उहीँ बाटो देखाइसकेको छ, एकछिनमा आइहाल्छ क्या। पहिलाको ड्रोनहरूमा सिस्टम के हुन्थ्यो थाहा छ, अग्लो गयो माथि भाइ अनि तल आयो, चार्ज सकियो भनेपछि त्यसको सिस्टम के हुन्थ्यो भनेपछि यदि ल 10% छ चार्ज, ड्रोन टाढा छ भने अग्लो जान्छ, 10% त अग्लो जानुमै सकिजान्छ, अनि सटडाउन भएर खसेको मैले टन्नैको देखेको छु। तर यसमा त्यस्तो छैन, यसले सबैभन्दा छोटो बाटो पत्ता लगाउँछ कि आइहाल्यो। How fast man this is मेरा। लु हामी माथि जङ्गलतिर आइसकेका छौँ। उहाँलाई चिनाउनु पर्दाखेरि केसी स्टोरको साउजी। अब भविष्यको कुरा भविष्यमै गरौँला। अहिले चाहिँ आज उहाँको बर्थडे रहेछ। तपाईँलाई अघि नै ह्याप्पी बर्थडे टु you भनिसकेँ, तर पनि मैले बर्थडे स्पेसियल उहाँलाई केही दिन नसके पनि एउटा भिडियोको माध्यमबाट उहाँलाई एउटा राम्रो भिडियो बनाइदिने बाचाका सहित माथि जङ्गलतिर आएका छौँ। यहाँ आउनुको कारण उहाँको बर्थडे विशेष सँगै हाम्रो ड्रोन टेस्ट।
43 वर्ष।
42बाट 43तिर प्रस्थान हुँदै हुनुहुन्छ। हाम्रो बुवाभन्दा करिब करिब 9-10 वर्ष कान्छो हुनुहुँदो रहेछ। उहाँलाई मेरो क्यामेरा टेस्ट गरेको भिडियोमा पनि देख्नु भएको छ होला, यदि नभएको भए हेर्नु होला। हामी पोहोर साल क्यामेरा टेस्ट गर्दाखेरि पर कोट दरबार गएको थियौँ। आज उहाँको बर्थडे स्पेसियल ड्रोन किनेको बेला पनि, ड्रोन टेस्टिङको बेला पनि उहाँ नै साथमा हुनुहुन्छ। र म कहीँ गएपछि यताउति कहीँ बाइक लिएर गएको देख्नु भएको थियो होला पुरानो भिडियोहरूमा, एपाचे बाइक उहाँको नै हो। यो मोडेलहरूमा यो चाहिँ लेटेस्ट आएको, अहिले आइफोन 17 प्रो म्याक्स भने जस्तै यो मिनी भर्जनको मिनी 5 प्रो भन्ने कुरा नयाँ आएको।
नयाँ मोडेल है यो। ए
यो प्वाक खोल्दा बित्तिकै आफै अन हुन्छ क्या यो,
हो र? हो,
यस्तो सिस्टम। फेरि प्वाक बन्द गऱ्यो भने आफै बन्द।
आफै भन्नु बटन हुन्थ्यो।
पहिलाको ड्रोनहरूमा चाहिँ बटन हानेपछि मात्र हुन्थ्यो होइन, करिब करिब।
अनुभव त धेरै गरियो 42 वर्ष, तर केही गर्न नसके जस्तो लाग्छ।
हजुर,
अब जीवनमा केही गर्न नसके जस्तो लाग्छ।
सबैलाई त्यस्तै लाग्छ कि क्या है।
धेरै काम गर्न बाँकी थियो, धेरै अरू साथीहरूले चाहिँ धेरै काम गर्नुभयो, तर मैले केही नगरे जस्तो, खालि आफ्नै पारिवारिक मात्रै चाहिँ आफ्नो पेट मात्रै भरे जस्तो।
तपाईँ त अनि केसी स्टोर भनेर तपाईँ त अनि कालीकोटभरि फेमस हुनुहुन्छ
अनि स्टोर एकातिर छ, अब मेरो आफ्नो पारिवारिक उसमा पनि अब त्यस्तो छ, खासै केही प्रगति नगरे जस्तो अनुभूति हुन्छ व्यक्तिगत रूपमा।
व्यक्तिगत रूपमा।
प्रगति केही अरूले चाहिँ देखिरहेछन्, अरूले त राम्रै गरेको छैन, ठुलै गर्न केही नगरे जस्तो।
अरूलाई त जसले पनि राम्रो गरेकै देख्छन् होइन, तर आफूलाई चाहिँ जस्तो गऱ्यो नि ठुलै गर्न मन लाग्ने रहेछ क्या दाइ।
व्यापार व्यवसाय पनि दसौँ बिसौँ वर्ष गरियो, धेरै मान्छेले प्रगति गरे, ठाउँ ठाउँमा गए, तर म कालीकोटमै छु, कालीकोटकै सेवा है।
यो भनिन्छ कि यो ड्रोनमा फिचर छ भनेर भन्छ क्या कम्पनीले, जङ्गलमा यो छेक्छ भनेर के, रुखसुख सब छेक्छ भनेर कम्पनीले भन्छ। त्यही टेस्ट गर्नको लागि हामी यो जङ्गलको बिचमा आएका हौँ।
ए आउँ त आउँदो रहेछ, ए भन्नाले योसँग कनेक्ट हो त्योसँग हो?
बिस्तारै बिस्तारै यो रिमोटसँग
ए ल, ए ल पास।
आयो पास। के हो यो?
मेसिन।
मेसिन हो? कस्तो मेसिन हो?
यस्तो।
कस्तो यो के हुन्छ, के गर्छ यसले?
यसले माथि उदान्छ।
तिमीलाई उडाएर माथि ल्याउँ यसले छोपेर?
यस्तो।
ए।
ड्रोन टेस्टिङ हाम्रो अब सफल भइसकेको छ। नेक्स्ट टाइमदेखि अब कमल भाइले सिधै ल्याउनेछ कन्टेन्ट। भाइ यो अब टेस्टिङ गरेर केही हुनेवाला छैन, जति गर्नु थियो गरिहालेँ, सोकिङ पुरा भइसक्यो, अब कामतिर पनि लाग्नु पऱ्यो नि त होइन। जसकारण अब नेपालमै बस्नुपर्ने बाध्यता छ। मतलब मेरो पहिलेदेखिको सपना नै हो कि म नेपालमै मरिपढी गर्छु, नेपालमै बस्छु, नेपालमै दुई पैसा कमाउँछु, यसैमा रमाउँछु भन्ने उद्देश्य हो। र अहिले एक वर्ष पहिला मात्र भर्खर क्यामेरा किनेको थिएँ, एक वर्षपछि अहिले ड्रोन लिएँ। र अबको प्लानिङ पनि के भइसकेको छ भने कमल भाइ नेपालभन्दा काहीँ पनि हल्लिँदैन। यत्रो समय लगाएर तैँले जे जे चाहिने थियो सामान आफै किनिस्, सबै गरिस्, अपग्रेड गरिस्, तर अहिले लास्टमा आएर अब विदेश जाने कुरा हुँदैन। ब्याचलर लास्ट इयरको इक्जाम पनि आउन लागिसकेको छ एक हप्ताभित्रै, र ब्याचलर सकाइसकेपछि पनि पुनः एक वर्ष मरिमेटी नेपालमा घुँडा कुहुना टेकेर आफ्नो प्यासन रुचि अनुसार काम गर्नेछस् र एक वर्षपछि नतिजा आएन भनेपछि उतिखेरै सोचौँला। यसको मतलब कि अब कमल एभ्री सिङ्गल विक यानि कि प्रत्येक हप्ता एउटा भिडियो युट्युब च्यानलमा हाल्नेछ, हाल्नेछ, हाल्नेछ। पहिला त मसँग फोन मात्रै थियो, तर पनि धेरै ट्राई गर्ने, कति कतिसम्म पुगेँ। फोनबाट ल्यापटप किनेँ, ल्यापटपबाट क्यामेरा, यताउति एक्सेसरिजहरू के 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 गर्दै फाइनली ड्रोनको समस्या थियो र ड्रोन पनि किनिसकेपछि अब फेरि ब्याक टु the पुरानै हसल जुन म मोबाइल हुँदाखेरि गर्थेँ। मेरो यत्रो सामानहरू किन्नको लागि मोबाइलबाटै हसल गरेँ। अब सामानहरू किनिसकेपछि अब आफू अगाडि ग्रोइङ अप हुनको लागि हसल त नगर्ने कुरै भएन। त्यसैले सकेसम्म अब कमलले सेल्फ आफ्नो ग्रोथको लागि काम गर्नेछ एभ्री सिङ्गल विक। तपाईँले सजेस्ट गर्न सक्नुहुन्छ कमेन्टमा कुन बार कुन समय तपाईँलाई उपयुक्त हुन्छ। प्रत्येक हप्ताको म सबैको प्रतिक्रियाहरू लिएर त्यही बार एउटा भिडियो हाल्ने प्रयास गर्नेछु। भिडियो एनिथिङ जे पनि आउन सक्छ। मेरो lifestyle, blog, documentary, music video त च्यानल छुट्टै छ, यताउति अपडेटहरू जे मेरो खुबी छ, म जे चाहन्छु त्यो तपाईँहरूलाई पस्किनेछु। बाँकी धेरै मेहनत लागेको छ ड्रोन किन्नमा, धेरै ड्रोन पछिको यो कहानी छ, कहानी छ, म यो अहिले भन्न सक्दैन। मैले कहानीहरू धेरै भनिसकेको छु मेरो च्यानलमा। म सधैँ कहानीले मात्रै मेरो आफ्नै त्यो दुःख सुख बोकेर ह्याउँ रोनाधोना गरेर अगाडि ग्रो अप हुन चाहन्न। म आफ्नो ट्यालेन्ट स्किल देखाएर अगाडि ग्रो अप हुन चाहन्छु। र जब म अगाडि बढेर ए कमल भाइ तैँले गरिस् है, अब चाहिँ तैँले स्टोरी आफ्नो भन्नुपर्छ भनिसकेपछि चाहिँ म आफ्नै स्टोरीको विगतहरूप्रति म एनिमेट गरेर हुन्छ कि फिल्म बनाएर हुन्छ कि सर्ट फिल्म बनाएर हुन्छ कि म्युजिक भिडियो बनाएर हुन्छ, म देखाउनेछु। र उतिखेर थाहा हुनेछ कि यो यात्रा सरल थिएन तर भयो भनेर। कति अहिलेसम्म पनि ड्रोन किनुन्जेलसम्म मैले यति कुराहरू भनौँ न आफै थोरै कुरा हिन्ट्स मात्र दिएको, आफै जिरोबाट भाइ अन्डरग्राउन्डबाट माथि जमिनसम्म भर्खर आइपुगेको जस्तो लागेको छ मलाई। जरा भर्खर फैलिएको छ, अब टुसो पलाएर हाँगा फैलिनसम्म फल लाग्नसम्मको कहानी कन्टिन्यू हुनेछ। भेटौँला अर्को भिडियोमा। सब्सक्राइब नगरेको भए गरिदिनु होला, अब है अलिकति बेल आइकन पनि बजाएर राख्नु होला। युट्युबमा कमल भाइ ब्याक भइसकेको छ, स्वागत नै करोगे। भेटौँला अर्को भिडियोमा एउटा इन्ट्रेस्टिङ कहानीको साथमा। अहिलेलाई छुट्टिन्छु। It's your boy कमललाई सम्झिँदै गर्नुहोला। बाई। अब हजुर त भनौँ न धेरै युवाहरूको म त इन्सपिरेसन जस्तै लाग्छ। यहाँसम्म पुग्नमा म त सिधै भन्छु कि जो सबैभन्दा ठुलो कुरा के रहेछ त, जस्तै तपाईँ ओलिज स्टोर भनिसकेपछि लिटरली नेपालभरि नचिन्ने सायद कोही छैन। मैले सबैभन्दा पहिला काठमाडौँमा चिनेको एउटा बिजनेस ओनर नै हजुर हो। अब यसको बारेमा यहाँसम्म पुग्नको मेन रिजन अथवा मेन कुरा चाहिँ के रहेछ मलाई चाहियो।
सिम्पल कुरा छ, मेहनत र इमान्दारिता, त्यति हो। लगन छोड्नु हुँदैन, काममा लागिराख्नुपर्छ होइन, ननस्टप। काहीँ न काहीँ एक दिन आफूले सोचेको कुरामा पुगिहालिन्छ।
यस्तो ग्याजेटहरूको कुरामा म पहिल्यैदेखि एकदम रुचिवाला हो। त्यसैले जब म काठमाडौँ आएको थिएँ नि, बाहिरबाट ओलिज स्टोर हेरेर गएको थिएँ क्या। मलाई गाउँ हुँदाखेरि नै त्यति धेरै ज्ञान थियो कि ओलिज स्टोरको बारेमा।
भाइले के कुरा सम्झायो भने नि, पहिला पहिला हामी पनि कलेज पढ्न आउँदाखेरि त्यो पुल सडकमा हिँड्थ्यौँ होइन, अनि सेकुवाको बास्ना सुँगेर हिँड्थ्यौँ, एक दिन चाहिँ यहाँभित्र छिरेर खान्छ भनेर के।